सत्य खबरको लागि PFC Online TV. Subscribe now, press the bell icon for more update notification.
मुन्धुमी मिथक नाटक सिमिक्वा को दमकमा आज अन्तिम सो हुँदै। चुलाचुली रङ्गमञ्चको प्रस्तुति रहेको नाटक सिमिक्वा असार 30 गतेसम्म मञ्चन हुने भनिएकोमा दर्शकहरूको माग भएपछि 2 दिनसम्म थप गरिएको हो। सोही अनुसार आज सिमिक्वाको अन्तिम सो साँझ 5 बजे कदम थिएटर दमकमा हुने भएको छ। निर्देशक विक्रम वानेमफागो र रङ्गकर्मी चेतन आङथुबोको संयुक्त निर्देशनमा बनेको नाटक सिमिक्वालाई सुमन लिङ्देनले नाट्य रूपान्तरण गरेका छन्। नाटकमा कलाकारहरू मिना नेम्बाङ, पासाङ लामु शेर्पा, मनकुमार योङाङ, शिखर लामगादे र सबिरन राईको निखारिएको अभिनय देख्न सकिन्छ। निर्देशक विक्रम वानेमफागोको न्यारेसनमा नाटकले मूल कथामा प्रवेश गर्दछ। यस नाटकमा पहिलो पटक हामलाक्वा विरही गीत प्रयोग गरिएको छ, जसलाई साहित्यकार रचना लाउतीले अत्यन्तै न्यायपूर्ण रूपमा प्रस्तुति दिएकी छिन्। यस नाटकमा लामो समयसम्म मुन्धुमी विधामा योगदान पुर्याउँदै आएका राजकुमार आङधेम्बेले भाषा तथा वेशभूषाको जिम्मेवारी वहन गरेका छन्। त्यस्तै लिम्बू साहित्यकार मुसाङ आमाङसाको भाषा अनुवाद, जीवन बराल र केशव भुजेलको सेट डिजाइनर, मनिष विश्वकर्माको लाइट डिजाइनर र किरण सिगुको कभर डिजाइनमा नाटक सजिएको छ। यस नाटकको बारेमा निर्देशकको भनाइ यस्तो रहेको छ।
यो सिमिक्वा चाहिँ हाम्रो किराँत आदिमकालको एउटा लोककथा अथवा मिथक किंवदन्तीको रूपमा हामीले यसलाई नाट्य रूपान्तरण गर्न खोजेको हो। र सिमिक्वाको बारेमा अहिले यहाँहरू पनि हेरिहाल्नुभयो, यसको बारेमा बोध पनि भइहाल्यो होइन।
हजुर। हजुर। हजुर।
सिमिक्वा वास्तवमा एउटा आमा छोरीको एउटा कथा, व्यथा बिचको एउटा ट्रेजेडी एउटा जुन कथा थियो त्यसलाई हामीले रूपान्तरण गऱ्यौँ। र यो चाहिँ हाम्रो लिम्बू समुदायमा अथवा किराँत समुदायमा चाहिँ अझै पनि सिमिक्वा चरी आउँदा चाहिँ यसो ससाना बालबच्चाहरूको सातो लान्छ है, बिरामी हुन्छ है बच्चाहरू, अनि यसलाई धपाउनुपर्छ भन्ने मान्यता पनि छ होइन। त्यसले चाहिँ के एउटा कथा चाहिँ के एउटा शिक्षा दिन खोजेको छ भने यसले चाहिँ सबै ससाना बच्चाहरू सबै गल्ती गर्दैनन् होइन, अबोध नानीले सबै गल्ती गर्दैनन्।
हजुर।
आवेगमा एउटा अबोध नानीलाई त्यसरी उ गरियो भने हाम्रो चाहिँ के भन्छ, माङ्गेना ढल्दा पनि, एउटा सिट ढल्दा पनि हाम्रो चाहिँ फरेस्टेसन हुने अथवा नामदाम सामदाम हुँदा पनि एक खालको मान्छेको चाहिँ मृत्यु अवसानसम्म पुग्छ है भन्ने एउटा सन्देश पनि हो कि हाम्रो चाहिँ एउटा त्यो तरिकाले पनि कम्तीमा एउटा सिमिक्वा चाहिँ त्यसरी एउटा अलाप बिलापमा छोरीको वियोगमा हिँड्दाखेरि कम्तीमा उसले रुँदै कराउँदै एउटा बिलाउन गाउँदा हमलावा चाहिँ हाम्रो एउटा सौन्दर्य बोधको रूपमा हाम्रो शोक बिहलमा पनि कम्तीमा हाम्रो लिम्बू समुदायमा एउटा लयात्मक एउटा जुन शोक बिहल छ त्यो संवेदना छ त्यसमा पनि हाम्रो सौन्दर्यता छ है भन्ने हामीले त्यो एक खालको क्लाइम्स पनि दिन खोजेको नाट्य रूपान्तरणमा होइन।
हजुर। हजुर। हजुर, हजुर।
र हाम्रो चाहिँ लिम्बू समुदायमा जन्मँदै कलाकार भएर जन्मन्छ, जो कि हामीले खाली हात पारे पालाम गाउनै पर्छ होइन। हुँदा हुँदा शोक बिहलमा संवेदना घोप्टिएको बेला पनि हाम्रो चाहिँ के हुँदो रहेछ, लयात्मक हुँदो रहेछ कि त्यो वेदना अथवा संयोग त्यो वियोगान्तको क्षणमा पनि बिलौनामा पनि हाम्रो चाहिँ के हुँदो रहेछ, त्यो हमला वा भन्ने चाहिँ एउटा लयात्मक संवेदना घोप्ट्याउनु पर्दो रहेछ, त्यहाँ पनि हाम्रो सौन्दर्यता छ है भन्ने चाहिँ हामीले यो पहिलो रेकर्ड ब्रेक गर्न खोजेका थियौँ। हामीले हमलावालाई प्रस्तुत गरेर यो सिमिक्वामा हामीले यसलाई त्यसरी पनि रूप प्रस्तुत गरेर ल्याउने जमर्को गरेको हाम्रो यो रङ्गमञ्च इलाम चुलाचुलीले र हाम्रो समग्र नाट्य फ्यामिलीले यसलाई रूपान्तरण गर्ने प्रयास गऱ्यौँ।
हजुर।
यहाँहरूलाई कस्तो लाग्यो, हेर्ने दर्शकहरूलाई कस्तो लागेको छ, टिक्का टिप्पणी हामीलाई दिएर सही सुझाव सल्लाह दिएर हामीलाई सहयोग गरिदिनु होला।
हस्, हस्, धन्यवाद।
सेवा।
नाट्य रूपान्तरण बारेमा सुमन लिङ्देनको धारणा यस्तो रहेको छ।
यो अलिकति जस्तो मिथमा काम गर्नु चाहिँ अलिकति गाह्रै रहेछ। अब यसलाई भत्काउन नहुने, बनाउन त झन् हुँदै नहुने।
हजुर।
त्यही भएर अलिकति अनुभवको हिसाबले अरू लेखिरहेको कुराभन्दा यो चाहिँ अलिकति छुट्टै लाग्यो। र प्लस अलिकति जुन हाम्रो सौन्दर्य देखाउने छ, विक्रम दाइले पनि भन्नुभयो, मुख्य गरी त हाम्रो त्यो मिथिकल पाटो एउटा भयो,
हजुर।
हजुर।
मिथलाई त जसरी पनि हेर्न सकिन्छ है।
हजुर।
हुन्छ हुन्छ ल, यो चाहिँ हाम्रो त्यो फिलोसोफी नै हो भन्छु। त्यो हाम्रो मिथहरू जति पनि बनाएका छन् हाम्रो त्यो संस्कृतिमा चाहिँ एउटा फिलोसोफी रूपमा बस्यो, अनि त्यसलाई नै केलाउँदै केलाउँदै हामीले हाम्रो दर्शनहरू निर्माण गऱ्यौँ जस्तो लाग्छ। अब अहिले हामी ठ्याक्कै यो कदम थिएटरको प्राङ्गणमा छौँ।
हजुर। हजुर।
अनि त्यसपछि अरू त त्यही जुन त्यो एउटा हमलाको सौन्दर्य देखाउने चाहिँ हाम्रो त्यो पाटो दुईवटा थियो, एउटा मिथ थियो, एउटा यता हमलाको सौन्दर्य।
हजुर।
अब आफ्नो प्रिय मान्छे यो सांसारिक लोकबाट बिदा भइसके पछाडि चाहिँ के गर्छ त उसले, त्यो हमलाको सौन्दर्य चाहिँ त्यही रहेछ। अब सुरुमा त एकदम आकुल व्याकुल भएर त्यो मरेको छ अगाडि कोही आफ्नो मान्छे त्यो पत्याउनै सक्दैन, उठी जान्छ कि भन्ने जस्तै गाउँछ।
हजुर।
त्यस पछाडि अलिक दोस्रो योमा चाहिँ अब त्यो अब किन एक्लै गइस् म पनि जान्छु भन्ने तरिका उसले आफ्नो भावहरू ओकल्छ रुँदा रुँदै। त्यसपछि तेस्रो चरणमा चाहिँ अब जाने त गइसक्यो, अब त्यो पितृकै ठाउँमा जाने हो, अब म पनि पछि आउँछु भन्ने तरिकाले नै चाहिँ त्यो त्यसरी गाइँदो रहेछ। यो लेखिसके पछाडि खोज गर्दै गर्दै जाँदा चाहिँ यी कुराहरू पनि थाहा भयो। सौन्दर्यबोधको हिसाबले मलाई पनि नयाँ र राम्रो लाग्यो। र कम्युनिटीमा जुन एउटा आइदिनु भयो मानिसहरू जसले हेरिदिनु भयो, हामीले नाटक अवधि सकेर पनि 2 दिन थप्यौँ। अनि अब यसमा तपाईँहरू सञ्चारकर्मी प्लस जति पनि कम्युनिटीले आफ्नो रिचुअल्सहरूलाई आफ्नो संस्कृतिलाई माया गर्नुहुनेछ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अन्त्यमा नाटक हेरिसकेपछि दर्शकहरूले यस्तो प्रतिक्रिया दिएका छन्।
लु सेवारो आदाङबा आइन कन सिमेवा नाटक अमतुङाङ्गाग तगि एन पतिले कहानी खेप्सुङ वया हेङकुसिङ आइन कन उसबाट हेर्न पाउँदा देख्न पाउँदाखेरि हाम्रो कलाकार भाइ बहिनी र यो डाइरेक्टर भाइहरूलाई जो पनि यो टिम छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै आफ्नो भाषा संस्कृतिको कृतिहरू राखिरहन, जीवित राख्नलाई हामी कलाकार माध्यम नै हामीले राख्न आवश्यक पर्दछ। र यो जो टिम छ उहाँले गर्नुभएको छ, मलाई धेरै धेरै उहाँलाई धन्यवाद र म उहाँलाई धेरै धेरै म प्रशंसा गर्न चाहन्छु। म पनि धेरै हर्षित छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, पूर्वाञ्चल अनलाइन हेर्नुभएकोमा तपाईलाई धन्यवाद। कृपया हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गर्न र प्रतिक्रिया दिन नभुल्नुहोला।
सत्य खबरको लागि PFC online TV. Subscribe now, press the bell icon for more update notification.